হ্যাঁ, হাই, আমরা কলকাতা থেকে এসেছি।
ओ त है।
त्यहाँ भने
त्यो घोडामा नि इन्डिकेटर हाल है तिमीहरू दुईजना।
देखेको छैन।
कहाँ गएको गएको।
पनि कोसिस
टोट्न कडाइ टोट्न कडाइ लड्ला छै फकिला छै।
चप भनिदिनु नि के के पाउँछ यहाँनिर दर्शकहरूलाई यसो।
यहाँ चाहिँ तपाईँको चिकन स्टिम मोमो।
फ्रेस समोसा।
एउटा सिङ्गडा तिमीले 1 मिनटमा खाइसक्छौ भने नि पाँचवटा सिङ्गडा तिमी कति मिनटमा खाइसक्छौ?
मलाई इन्भाइट गर्नु। 4 मिनटमै खाइसक्छु। बाटो देखान कस्तो डेन्जर छ यहाँ।
ल हेर्नुहोस् है, बाटो यस्तो छ। लु नमस्ते साथीभाइ, फेरि आजको मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ है। किनभने आज चाहिँ म इभिनिङमा भ्लग गर्दैछु है। हेर्नुहोस् होला है, म आज चाहिँ घर जाँदै गरेको भ्लग गर्दैछु है। ए पुष्पा, पुष्पा हिँड्नु मान्दैन त, यसलाई बेसी घाँस खाने बानी भएर चाहिँ घर जानु पनि मान्दैन। लु हिँड, बल्ल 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 पुष्पा लाग्यो। ठिक আছে सर, আবার আসবে, ঠিক আছে।
হ্যাঁ, হাই।
আমি অল্প করে ব্লগ করছি।
হ্যাঁ, হাই, আমরা কলকাতা থেকে এসেছি।
ও আমার কাস্টমার আছে এখন হর্স রাইডিং করছে একটা রাইড বাচ্চার সঙ্গে, হ্যাঁ না স্যার?
হ্যাঁ, এক্ষুনি ঠিক আছে,
ঠিক আছে স্যার, আমি যাচ্ছি। ওকে বেটা, bye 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 bye.
bye bye.
Pushpa vlog horse riding. यहाँ पर फणाइ हुँदैछ। हेलो भाइ, हेलो। अब चाहिँ 4 बज्यो है, 4 बजी चाहिँ हामी निस्किन्छ है डेलोबाट। अब सिजनमा हुन्छ 4, 4:30, 5 बजीसम्म हामी बस्छ है। अनि अहिले चाहिँ अफ सिजनमा छिटो छिटो घर जान्छ है। ल हिँड पुष्पा, हिँड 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 हिँड। पुष्पा चाहिँ खानु बेसी खानु पाएर चाहिँ घर जानै मान्दैन। ऊ माथिदेखि त्यो फाटकदेखि ओह्रालो हिँड्नु मान्दैन है। हेर्दै गर्नुहोस् है, मेरो भ्लग आज दामी हुनेवाला छ आज अफ रोडिङ है। निकै लामो समयमा म तपाईँहरूलाई घोडा ओह्रालो कुद्दाखेरि कतिको कुदाउनु पर्छ म त्योहरू पनि देखाउने छु है। पहिला मैले क्याटवक भनेर तपाईँहरूलाई देखाएको थिएँ है, सेम त्यो खाले राइड आज गर्नेवाला छु है म। हेर्नुहोस् है ल, हेर्दै गर्नुहोस् है। यसो सपोर्ट चाहिँ चाहिन्छ है तपाईँहरूको एकदमै पुष्पा भ्लगलाई है। फेसबुकमा विशाल राई छ, तपाईँहरूले एकदमै माया दिइरहनु भएको छ फेसबुकमा है। यसरी नै युट्युबमा पनि माया दिन सक्नुहुन्छ है एकदमै। अनि पवन चाहिँ अघि आएर यहाँ रहेछ है। यहाँ दोकानमा के किन्दै रहेछ पवनले चाहिँ, हाम्रो सुनिल दाजुको दोकान यहाँ चाहिँ सानो भएको। पवन यहाँ चाहिँ, पवन
हेलो गाइस, म चाहिँ तपाईँहरूलाई गुड नाइट पनि भन्नु सक्छु। यस्तो अँधेरो भइरहेको छ, तर चाहिँ गुड नाइट चाहिँ भन्दिनँ।
गुड इभिनिङ भन्न, के भन्छस्?
अहिले नाइट भएको छैन, गुड इभिनिङ चाहिँ भन्छु। आफ्टरनुन भएको छ यो, इभिनिङ इभिनिङ इभिनिङ।
तँ चाहिँ किन यति साह्रो अत्तालेर हिँडेको मलाई छोडेर भाइ?
म अत्तालेर हिँडेको होइन नि, म त्यसै हिँडेको। मेरो घोडा म चढेपछि कि रुक्ने कुरै होइन, यो भन्छ हिँड चला मलाई भाइ।
लु वेदर हेर्नुहोस् आजको एकदमै क्लाउडी वेदर छ है।
नेचुरल।
ल ल ल सुमन दा गएँ ल, ओके ल निरेश, ओके साथी।
ओके भाइ। त्यो दोकानमा डल्ले खोर्सानीहरू लाँदा हुन्छ है यहाँबाट।
के अरे के लानु अरे दोकानमा?
डल्ले खोर्सानीहरू एकदम होममेड पाउँछ यहाँ निरज दाको दोकानमा,
कसको दोकान हो भन्दैन। ल
सस्तामा पाउँछ है गाइस।
आएर घुम्न आउँदाखेरि
आएर घुम्नु आउने मान्छेहरूले भिजिट गरेर डल्ले खोर्सानी लानुहोस्, त्यहाँबाट स्पेसल छ। हाम्रो घोडामा पनि चढ्नुहोस्, अलिक राइडहरू लिएर जानुहोस्।
हाम्रो बिजोग छ अहिले भन्ला त।
बिजोग छ हाम्रो अहिले।
हाम्रो चाहिँ अहिले हालैमा एकदमै बिजोग छ भन्न।
हाम्रो चाहिँ अहिले हालैमा एकदम बिजोग छ होइन। के गर्नुहोस् गाइस, के गर्नु, तपाईँहरू आएर चढिदिनुहोस्,
के अरे
भ्युवर्सहरू आएर चढिदिनुहोस् घोडामा गाइस। धन्दा पानी चौपट भइसक्यो हाम्रो।
काले म अलिक छिटो जान्छु ल, किन भन्दा मेरो आज भ्युवर्सलाई म अलिकति क्याटवक देखाउनेवाला छु पुष्पाको।
किन मेरो घोडा क्याटवाक हुँदैन, के कसो कुरा गरेको।
लु हेर्नुहोस् है, अब चाहिँ म क्याटवकतर्फ लागेको छु है। साटै ग्यालप गरिहाल्नु पनि भएन है, अलिक क्यामेरा मिलाउने बेला भयो।
ओह्रालो चाहिँ कहिले पनि हर्स राइडिङ गर्दाखेरि तपाईँको ग्यालप गर्नु हुँदैन ल, घोडा चिप्लिन्छ रोडमा, कहिले पनि ग्यालप गर्नु हुँदैन, घोडा चिप्लिन्छ है। पछाडि पवन आइरहेको छ, हेर्नुहोस् क्याटवक पुष्पा। क्याटवक भन्नुको मतलब चाहिँ एउटा चाल हुन्छ घोडाको है, त्यो चालमा हिँड्नुहुँदैछ म घोडा। हेर्नुहोस्
मेरो पनि घोडा चालमै हिँड्दैछ है गाइस।
बेसी स्पिड पनि छैन है, ठिकैकोमा हिँड्दैछ। सेल्फी स्टिक अलिक छोटो भयो होला।
जय शिव शम्भु महादेव।
अनि यहाँ पवन पनि एकदम स्पिडमा जाँदैछ है।
त्यहाँ भन्छ के
दुइटा बराबर ट्रट गर्दैछ है, यो चाहिँ ट्रट भन्छ घोडाको। अनि वेदर पनि एकदमै अहिले चाहिँ अगाडिबाट आएको गाडीहरू पनि त्यस्तो देखेको छैन है। अनि हेर्नुहोस् ओह्रालोमा चाहिँ कहिले पनि स्पिड चाहिँ घोडा कुदाउनु हुँदैन नि, ठिकैको लिमिटमा चालमा हिँड्नुहोस् है। ट्रटमा हिँड्दैछ अहिले घोडा, हेर्नुहोस्
ए हेर्नुहोस् है गाइस, म चाहिँ घोडामा एकदम ठाडो छु यहाँ। यसलाई चाहिँ भन्छ, मलाई चाहिँ भन्छ real jockey. I am real jockey. Okay,
के जक्की अरे।
real jockey, मैं रियल जोकी हूँ भाई, देख सकता है ये डुप्लीकेट जोकी है, बैठा हुआ है घोड़े पे, हम खड़े हैं।
अब तपाईँहरूलाई कन्टिन्यू चाहिँ देखाउनु सक्दिनँ है, अब अलिक रोक्दै क्याटवक गराउने छु है, किनभने अब कन्टिन्यू पाराले गर्नु भने हतु हुन्छ नि त, आमामा यस्तो डरलाग्दो थाक्छ घोडामा होइन। तपाईँहरूले 5 मिनट मजाले कुदाउनुहोस् है, 5 मिनट 7 मिनट कुदाउनुहोस्, एकदमै जोडले थाक्छ है। घोडामा चाहिँ एकदम वार्मअप एक्सर्साइज चाहिँ दामी छ। तपाईँहरू आएर यसो डेलोमा आउँदाखेरि यसो एक्सपिरियन्स लिनु सक्नुहुन्छ है। हजुर भाइ, हेलो भाइ। अन्त डेलोमा आएर तपाईँहरूले एक्सपिरियन्स लिनु सक्नुहुन्छ एकदमै है। एकदमै तपाईँको अब हर्स राइडिङ सिक्नु पनि सक्नुहुन्छ, किनभने म हर्स राइडिङहरू पनि सिकाउँछु है। तपाईँहरूले आएर हर्स राइडिङ सिक्छु भनेर भन्नुभयो भने है म सिकाउनु पनि सक्छु हर्स राइडिङ। तपाईँहरूले हेरेर यसो
हेर भिडियो गरेर हिँडी।
हेर्नुहोस् मेरो भिडियो है, तपाईँहरूलाई इच्छा हुनेहरूलाई आएर सिक्नु सक्नुहुन्छ। हेलो दी, आएर है मलाई भन्नु भनेर सिक्ने इच्छाहरू हुनेहरू आएर है सिक्नु पनि सक्नुहुन्छ। डेलोमा हुँदैन सिक्नु चाहिँ तपाईँको तल जोरपोखरी भन्ने एउटा जग्गा छ है, त्यहाँनिर सिकाउँछु म हर्स राइडिङ। ल भाइ, अनि एकछिन चाहिँ मैले पुष्पालाई रेस्ट दिएँ है, अलिकति कुदाएर फेरि कुदाउने छु हल्का ओह्रालोमा। यहाँ पर चाहिँ पुरा कुकुरहरू छ है, त्यो कुकुरहरू बेसी भुकेर है पछाडितिर आएर घोडाहरू तर्सिने डर हुन्छ र चाहिँ मैले यहाँ चाहिँ अहिले एकछिन चाहिँ बिस्तारै लाँदैछु है। त्यहाँदेखि अहिले यहाँ तल पुगेपछि म अलिकति कुदाएर तपाईँहरूलाई देखाउने छु है। कुदाउनु नै होइन, ट्रट, तपाईँको मैले जुन क्याटवक भन्दैछु त्यसलाई चाहिँ ट्रट भन्छ। एउटा चालमा हिँड्छ यो घोडा है। चालमा हिँडेर म देखाउने छु। अब आजभन्दा 6-7 महिना अगाडि पनि मैले गरेको थिएँ है, त्यसमा एकदमै त्यो भिडियोमा पनि एकदमै मलाई माया दिनुभएको थियो है, साथ सपोर्ट दिनुभएको थियो। तपाईँहरूलाई एकदमै धन्यवाद है। यसरी नै सधैँ सधैँ तपाईँहरूले मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा छ है। अनि यहाँ पवनको राइडरलाई के भन्नु छ?
म त गाइस यही भन्छु, तपाईँहरू आएर हाम्रो घोडामा पनि चढिदिनुहोस्, धन्दा पानी छैन अहिले हो, त्यही हो। यो घोडाको नाम चाहिँ पवन हो। मलाई पनि लाइक कमेन्ट फलो गर्नुहोस्, कसो लाग्यो भने त्यही कमेन्ट गरिदिनु एउटा, त्यही फलो गरिदिनु। त्यस्तो
ल पानी खायो पुष्पाले, यहाँ आएर पानी खाँदैछ अहिले है फिलहाल यहाँनिर।
बिरु मऱ्यो
हाम्रो मोटो भ्लगर आए, मोटो भ्लगर केटिएम लिएर आइपुग्यो।
इधर जा रहे हैं भैया जी,
कहाँ गएको दोकान?
त्यो घोडामा नि इन्डिकेटर हाल है तिमीहरू दुईजना, कहाँ गएको गएको केही देख्छ नि धुम्ममा।
देखेको छैन।
है भाउजू क्या भन्दै है हामीलाई?
लगान
इन्डिकेटर लगाएर नि अब घोडाहरूमा कहाँ गएको गएको।
मिस्टर इन्डियाले गिफ्ट गरेको इन्डिकेटर लगाएको
ओ भाइ, लाइसेन्स छ तिम्रोमा?
हजुर
रोडमा घोडा कुदाउने लाइसेन्स छ?
लाइसेन्स?
अँ,
अरे यसको त लाइसेन्स होइन, यसको त उयोहरू पनि छ, इन्सुरेन्सहरू सबै छ नि फेरि।
आधार कार्ड पनि होला, आधार कार्ड पनि होला,
सबै ट्याक्सहरू सबै तिरेको हो नि फेरि।
आधार कार्ड पनि होला।
यसको आधार कार्ड पनि छ। कहाँ गएको तिमी भाइ?
म केटिएममा दुध लिनु गएको, दुध लिनु गएको।
दुध ल्याउनु गएको? केटिएममा खालि दुध ल्याउनु मात्रै गएको?
अरे दुध धनियाँ हो, कोपी, दुध धनियाँ कोपी खोर्सानी घरको सबै।
आमामामा लु यस्तो छ है, यस्तो छ है। आमामामा
इन्डिकेटर लगाए हैं,
त्यो उता लैजाऊ है, यो ब्लुटुथलाई उता लैजाऊ।
ब्लुटुथले के गर्छ भनिदेऊ त।
टोक्छ, सिधै टोक्छ,
ब्लुटुथ कनेक्ट गरौँ न, पर्खिनु न, हेर्दा कसो कनेक्ट भइहाल्छ।
सिधै टोक्छ भने।
गाइस हमारे भैया ने जैसे बोला घोड़ा में इंडिकेटर लगाने के लिए, घोड़ा में इंडिकेटर लगाया हुआ हूँ।
भाइ तिमीले मलाई एकछिन डेलो फाटकमा पर्खिँदै गर्नुपर्छ भाइ। ओ एकछिन डेलो फाटकमा पर्ख ल।
डेलो फाटक किन
अँ पर्खिँदै गर नि एकछिन।
पर्खिँदै गर्नु?
अँ ल ल साथीभाइ, अब तपाईँहरूलाई फेरि अलिकति म ट्रक देखाउने कोसिस गर्छु है। धुम्म लागेर किन
अहिले टोटो नदेखा, अहिले के को टोटो देखाउनु रेसमा? अहिले बाघ
केटिएम बाइक चाहिँ अगाडि गइगयो है। अनि अब चाहिँ म घोडामा अलिकति तपाईँहरूलाई म ट्रक देखाउने कोसिस गर्छु, किनभने चाहिँ अब अहिले चाहिँ अलिकति फगी लागिरहेको छ है, त्यो भएर अगाडिको गाडी आएको त्यस्तो देखेको छैन है। र पनि कोसिस।
टोट नगराइ, टोट नगराइ, लड्छ है, फकिला चाहिँ
चल पुष्प
लड्छ है, लड्यो भने म टिप्दिनँ अहिले।
है चल। लु अफ रोडिङहरू पनि हुन्छ है, मैले तपाईँहरूलाई भनेको छु है, अफ रोडिङ पनि गरेरै जानेछु है। हेर्दै गर्नुहोस् होला है भ्लग चाहिँ ल पुरै। चल पुष्प चल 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 पुष्प फ्रन्ट। ग्यालप चाहिँ हिर्काउनु हुँदैन, ग्यालप हिर्कायो कि अलकत्रामा चेप्टिन्छ है। लु बस।
स्टप। ए इङ्ग्लिस बुझ्छ मेरो घोडा चाहिँ। स्टप।
लु आजको ट्रक चाहिँ
गाइस, गाइस मेरो घोडा चाहिँ इङ्ग्लिस बुझ्छ है।
सलक्कै भयो। आजको ट्रक चाहिँ यहीँसम्म है। अब तपाईँहरूलाई म अफ रोडिङ देखाउनेवाला छु, मेरो क्यामेराम्यान यो हुन्छ है अफ रोडिङको। अनि म चाहिँ तपाईँलाई घोडा माथिबाट घोडा चाहिँ कतिको अफ रोडिङहरू चाहिँ हिँड्दैछ है, हिँड्दो रहेछ भनेर चाहिँ म तपाईँहरूलाई देखाउने वाला छु है। तपाईँहरूलाई मैले पहिला पनि देखाएको है, हेर्नुभयो कि भएन त्यो भ्लग है। अब आज फेरि म नयाँ गरेर देखाउँदैछु, तपाईँहरूले हेरेर है के कस्तो हुन्छ तपाईँहरूले कमेन्ट चाहिँ गर्नुपर्छ है साथीभाइ, हेर्दै गर्नुहोस् होला है।
हेलो गाइस, हेर्नुहोस् अब चाहिँ हामी डेलो फाटक आइपुग्यो है। विशाल चाहिँ अगाडि अगाडि जाँदैछ, हेर्नुहोस् तपाईँहरू। म चाहिँ यहाँ छु, नमस्ते भनेर।
सिधा पक्रिनु हौ क्यामेरा,
यो चाहिँ हाम्रो डगी पनि जाँदैछ।
त्यो लेन्स तँपट्टि छ कहाँ पक्रिनु।
ए लेन्स मपट्टि छ, ऊ पछाडि छ। विशाल चाहिँ अगाडि जाँदैछ गाइस, हेर्नु सक्नुहुँदैछ तपाईँहरू।
अब तपाईँहरूले अफ रोडिङ हेर्नुहोस् है, अफ रोडिङ
अब चाहिँ अफ रोडिङ देखाउँछु म तपाईँहरूलाई। अफ रोडिङ चाहिँ कसरी हुन्छ घोडाको। मलाई त्यस्तो बोल्नु आउँदैन गाइस, don't mind, okay. म इङ्ग्लिस पनि बोल्छु हल्का भनेर भएन, हिन्दी पनि बोल्छु हल्का, एक दुई वर्ड, सबै भाषा हुन्छ, एक दुई वर्ड
उल्टा पक्रिरहेको छु।
ठिकै पक्रिरहेको छु। एक दुई वर्ड चाहिँ म उल्टा पनि बोल्छु। ओके ओके ओके, ल्याङ्ग्वेज चाहिँ सबै बोल्छु म गाइस, तर दुई वर्ड तिन वर्ड मात्रै। इङ्ग्लिस पनि बोल्छु दुई तिन वर्ड, हिन्दी त हुन्छ पुरा, बङ्गाली पनि आउँछ, बिहारी पनि आउँछ। अरू ल्याङ्ग्वेज चाहिँ दुई वर्ड तिन वर्डहरू चाहिँ जरुर हुन्छ। गाडी आउँदैछ पछाडि, हेर्नु सक्नुहुँदैछ पास दिएको हाम्रो बन्ताबाजी विशाल बस यहाँ जाँदैछ। भन्ने यहाँ के
बाई बाई। डेलो फाटकको भिडभाड देखा।
डेलो फाटकको भिडभाड हेर्नु सक्नुहुँदैछ यहाँ। यहीँ सामान मात्रै हो। ए अफ भयो।
उहाँ आउन, उहाँ बस स्टप, बस स्टपमा।
ओ भैया,
अब चाहिँ हामी चाहिँ कहाँ छ? डेलो फाटकमा।
डेलो फाटक गभर्मेन्ट बस स्ट्यान्ड देखा नि यहाँ, सरकारी बस।
डेलो फाटकको दृश्य हेर्नुहोस्, भन्दैन इङ्ग्लिसबाट डेलो फाटकमा आएछ भनेर
के याद गर्नुपर्छ, वर्ड चाहिँ सिक्नुपर्छ। भोलि भन्छु, तर भोलि चाहिँ किताब पल्टाएर डेलो फाटक I am coming you डेलो फाटक भने भोलि चाहिँ म खाता पल्टाएर हेर्छु, त्यहाँदेखि भन्छु ल।
किताब पल्टाउनु पर्छ। ल गर्न भ्लग, गर्न भ्लग। यहाँ कसको ठेला हो भन्दै
यहाँ चाहिँ हाम्रो उदय दाजुको ठेला हो। फ्रेस समोसाहरू, छोलाहरू पाउँछ, मोमोहरू एकदम झक्कास। हामी पनि खान्छ यहाँ, टेस्टी हुन्छ। तपाईँहरू आएर पनि खाँदा हुन्छ।
उदय दाजुसँग एकखेप झरेर यसो उयो गर्दैन, इन्टरभ्यू गर्दैन।
झर्नु उदय दादा इन्टरभ्यू तै गर्न, म गर्दिनँ, तँ गर्न।
उदय दादा इन्टरभ्यू गर्न।
नगर, अस्ति यौवनले गरेर आएकै भयो, तिमीले गऱ्यो भने झन् आएकै हुन्छ।
यहाँ चाहिँ हमारे भैया जी आ चुके पहुँच चुके हैं।
ल हामीले यहाँ डेलो फाटकको बस स्ट्यान्डमा चाहिँ केटिएम बाइक अघि तपाईँहरूले देख्नु भएको थियो नि, त्यो बाइक चाहिँ यहाँ आइपुगिसकिसक्यो है। अनि भाइसँग चाहिँ सानो काम छ एकछिन ल भाइ। यहाँ हाम्रो भाउजू ठेलामा एकदमै भाउजू चाहिँ अलरेडी यहाँ भयो रहि नै रहन्छ है। के के मोमो, फाले, छोला, सिङ्गडा है, अरू के के आलु थुक्पाहरू सबै नै हुन्छ
आलु थुक्पा।
किन त्यसो भनेर मात्रै कहाँ हुन्छ कि
है। के डेलो फाटकको चाहिँ यहाँनिर अलिकति अगाडि बस स्टपको त्यहाँ हो यो ठेला चाहिँ है। भाउजू भनिदिनु नि कहाँ कस्तो के छ, उता भन्नु ल।
उता भन्नु लगाउनु।
खोइ कताको यहाँ दाजु फेरि किन लास्टले भागेको भागेको लजाएको भनिदिनु नि के के पाउँछ यहाँनिर दर्शकहरूलाई यसो।
हेलो, यहाँ चाहिँ तपाईँको chicken steam momo, veg steam, veg chicken दुइटा फ्राइड मोमो पनि पाउँछ।
चायहरू किन्न अब यहाँ चाय नास्ता हुनु पऱ्यो नि कमसे कम होइन।
चिकन चाउमिन, भेज चाउमिन, चिकन फाले, भेज फाले हो पाइहाल्छन्।
अलिक जोडले भन्नु नि हौ।
आउनु चाहिँ छोला समोसा पनि पाइन्छन्, बजारको भन्दा दामी पाइन्छ यहाँ।
त्यो समोसा उ गर्न त आम्मामा क्या दामी छ हेर्नुहोस् त समोसा यहाँ। लु हेर्नुहोस् है, आमामामा फ्रेस समोसा आएर खान सक्नुहुन्छ।
हजुर, चिसो भएर चिसो भएर।
खालि ऊ त्यसलाई उयो बान्दैन। यहाँ चाहिँ एकदम उदय समोसा बनाउने चाहिँ उदय दा होइन होला, यहाँ भाउजू होला है समोसा बनाउने चाहिँ।
कहाँ भनिदिनु नि, त्यहाँ भनिदिनु।
के हो भाउजू को?
म
भाउजू रहेछ नि त। अन्त भाइ तिमी के खाने अरे अब?
तिमीले किनिदियौ भने चाहिँ हेलमेट खोल्छु ओर्छु।
म
चिया बनाइदिनु, चिया बनाइदिनु।
चिया मात्रै हुँदैन, अझै के के पनि किनिदिनुपर्छ।
होइन चिया मात्रै अहिले, चिया एकदम चिया चिया।
चिया मात्रै होइन यार,
लु हेलमेट खोल, चिया भनिदिएको छु।
पनि खान्छु अरे।
तँ के खाने? चिया खाने होइन?
अब तैँले के खिलाउँछस् म त खानुको लागि तयार छु।
लु चिया बनाइदिनु यसलाई पनि।
चिया मात्रै त हुँदैन, सुक्खा चिया चाहिँ खानु सक्दिनँ गाइस।
अब चिया चाहिँ सुक्खा भनिदिएको होस् म चाहिँ अब।
चियासितै स्न्याक हुनुपर्ने, समोसा या छोला, छोला समोसा
कसरी चिया? अच्छा ल नि त यसलाई एउटा समोसा पनि दिनु ल उता त।
मोमो भए झन् दामी है। फाले एउटा समोसा के खान्छु है,
सुक्खा एउटै खान्छु यसको खुसी।
ओ दा यहाँ सुन न,
दुईजना आधी आधी बाँडेर खान्छ।
यसको मैले 10 रुपियाँ 20 रुपियाँ सेभ गरिदिएको, यो पनि गरिब छ अहिले।
यहाँ सुन न, यहाँ उसले यहाँ सुक्खा चिया खान्छु भन्दैछ।
सुक्खा चिया खाँदिनँ भनेको मैले, गिल्ला
ए खाँदिनँ नभए म दिइहाल्छु तिमीलाई सुक्खा चिया, दुध पाउडर चिनी र चियापत्ती चाहिँ यसरी।
सुक्खा चिया
होइन दुईजनालाई एउटा समोसा दिनु कि उतै त, दुईजना आधी आधी खान्छ।
एउटा
ल
आदिम पनि अगाउँछ गाइस, हामी त्यस्तो भोक लागेको छैन,
यो बताइदियो।
ए तेरो डेलोमा के छैन अरे, कमाइ छैन अरे।
छोला चाउमिन कि समोसा मात्रै?
कमाइहरू छैन गाइस। भ्युवर्सहरू जतिजना हेर्नु सक्नुहुँदैछ कृपया गरेर आइदिनुहोस्।
ओ समोसा छोला चाउमिन मात्रै।
ओ
चियासँग के को चिया चाहिँ के को लागि भनेको मलाई?
चियासँग बेचारा यसको पनि
ला यहाँनिर मलाई चुना लाउनु खोजेको, चुना
बजेट छैन उदय दाजु, यसको बजेट छैन, बेचाराको बजेट छैन,
ए हो, अहिले छैन है।
के छैन अरे?
बजेट छैन यसको पनि साह्रै हो। अलिक रहम गरिदिनुहोस् यसलाई।
बिजनेस कस्तो छ भनिदिइहाल्नु अन्त।
बिजनेस पुरा डाउन छ।
अब चिया बनिँदैछ, अब यहाँनिर उदय दाइले चिया हालिदिनु हुँदैछ है।
खतमै छ है बिजनेस अहिले।
दुईजना चिया खान्छ, म पनि खान्छु चिया फेरि, म त कम्प्लिमेन्ट्रीमा खान्छु नि फेरि।
तिमी खान्छौ त्यो एउटा पक्रिउ त।
भाइ हेलमेट खोलाउन, यहाँ दर्शकले चिनेन अरे हौ तिमीलाई।
त्यसै चुना लागिरहेको, झन् चुना लगाइदिएको।
चिने अलरेडी केटिएम देखि अघि चिनिसके, केटिएम वाला भाइ
के अरे के अरे के अरे
त्यसै चुना लागिरहेको, अझै चुना लगाइदिएको।
यो ठेलामा को आएको छ भन्दैन।
विशाल बन्तावा
ल हेर्दै गर्नुहोस् होला है साथीभाइ। अब अफरोडिङ राइड म देखाउने छु तपाईँहरूलाई, भनिरहेको छु अघिदेखि माथिदेखि आउँदा आउँदा है, अफरोडिङ राइड म देखाउने छु। मेरो क्यामेराम्यान चाहिँ यसले गर्छ।
क्यामेराम्यान मै हो।
एउटा रुपियाँ मेट्रोमा
गाइस यो चाहिँ समोसा खाइसकेर क्यामेरा निकालेछ कि
मैले चाहिँ चुप लाग
मजाको है।
8वटा समोसा खाइसकेँ मैले।
यसलाई चाहिँ के किनिदिन्छ से हेरिरहेको छ त तँलाई।
यसलाई चिकन किनिदिन्छु म 1 केजी अहिले पर्खिन दोकान।
दुईजनाले चिया खाँदैछ होइन, खायो होइन चिया सिङ्गडा। अब चाहिँ कति हुन्छ हिसाब किताबहरू चाहिँ तिरेर जानु ल दुईजना। ल दुईजना हिसाब किताब तिरेर जानु यहाँबाट।
तिम्रो गाडी चाहिँ खोइ?
को पर्छ
ओके ओके हिसाब किताब
हो भेज फाले हुन्छ त।
भाइ? बोल न हौ, के हो के हो बोल न।
खाने बेलामा चाहिँ हामी बोल्दैनौँ।
यता रोक्नुहोस् न।
सिङ्गडा र चियाको पैसा तिरेर जाने होइन दुईजना।
मुखमा दुईवटा सिङ्गाडा हालेर त राम्रै बोलिदिँदैछ।
एकपल्ट मिल्छ, एकपल्टमा दुईटा सिङ्गडा
यसलाई पनि केही किन्दैन हौ बिचरा। ल भाउजू कस्टमर आयो उता त, कस्टमर आयो कस्टमर आयो। हाम्रो सधैँ लन्चमा जाने बाइक हो, यो बाइक पनि नचढेको नि एक दिन भएको छ।
अनि
अब भाइको चाहिँ नयाँ नयाँ भ्लग आउनेवाला छ है, तपाईँहरूले यसो हेरिदिनुहोस् होला है।
भर्खर कुदायो त हौ तिमीले।
भाइको
हाल्नै मात्रै हो, यस्तो कन्टेन्टै हुँदैन।
एरोन छेत्री हो है, उसको फेसबुक पेजमा चाहिँ मोटो भ्लगिङहरू आउँछ उसको चाहिँ है।
यहाँ छैन।
अन्त के हो भाइ हेरिदिनु भन्दैन, यसो भन्दैन हेरिदिनु।
पहिला हाल्छु, मान्छेले हेरोस् ओरोस् मन पराओस्, त्यस पछाडि पो हेरिदिनु।
भाइको स्टार्टिङ भ्लग हो अब है। त्यो भाइ देखाउनुहोस् यहाँ के साह्रो ढिलो खाएको।
तातो छ नि त हौ।
उसले सिङ्गाडा हेर, 5वटा सिङ्गाडा खायो, प्लाक्रुक पाऱ्यो।
गाइस 5वटा सिङ्गडा 5 मिनट पनि लाग्दैन मलाई। अब कम्पिटिसन खेल्नु छ भने चाहिँ मलाई इन्भाइट गर्नु,
एउटा सिङ्गडा तिमीले 1 मिनटमा खाइसक्छौ भने नि 5वटा सिङ्गडा तिमी कति मिनटमा खाइसक्छौ?
4 मिनटमै खाइसक्छु, अझै कम 5 मिनटमै खाइसक्छु कि, तर स्पिड खान्छु के भन्दा 1 मिनट कम गरिदिएको मैले। अब त्यसो पताएन भने चाहिँ बिटिङ लाउँदै हुन्छ मसित।
मैले पत्ताएँ, मैले पत्ताएँ।
मै हो यहाँ हेरिहाल्नुहोस् यस समोसा कम्पिटिसनमा
राम्रो भयो त केटा। आउँछ निकालेर।
होइन।
उदय दाजु हामी आएको त अन्त कस्टमर त कम्ती आएन त अन्त।
तिमीहरू भनेपछि लक्की रहेछ है, बेलुका बेलुका सधैँ आउनु पर्ने रहेछ।
हामी आउनु पर्ने थिएछ है।
सिँगडा छ त भनिहाल्नु।
ऊ भाउजू अहिले निदाउँदै थिए, बेल्न थाल्यो अहिले भटाभटी।
खाली खान्छौ? खाली खाने? नमस्कार दी।
हामी पनि बजार जहाँ घुमे पनि लास्टमा खाना आउने भनेको यहीँ हो।
ए तपाईँहरू यहीँनिर है आएर बजारहरू घुमेर आएर पनि यहीँ। अन्त उहाँहरू कहाँबाट हो तपाईँहरू?
यहीँ अगाडि 15 माइल।
15 माइलको।
होइन, खाली।
आएको कि गएको? गएको कता?
तेलमा।
हुन्छ दा, ठिकै हुन्छ।
ल भाइ म लाग्दै, यति काम थियो, ल म गएँ हो, भेट्दै गरौँ।
अन्त कपहरू धोएर जाउँ न, के भएको? कपहरू धोएर जाउँ न।
ए त्यो कता गयो? त्यो कता गयो?
उहाँ लुके।
पवन यहाँ छ है, पुष्प यहाँ छ। पानी पर्नु थाल्यो हल्कासँगले, पानी पर्नु थाल्यो। ओइ अन्त तैँले त यहाँनिर भटाभट सिङ्गाडाहरू खाएर प्लेट त्यो उयोहरू धुँदैनस् कप?
अब बिल आफै दिनुपर्छ भनेर चाहिँ म चाहिँ भागेको ल, म चाहिँ भागेको टाप।
बिल मैले तिर्दिएँ, बिल मैले तिर्दिएँ।
बिल तिर्दिस्, धन्यवाद। त्यसो भए प्लेट पनि मैले धोइदिएँ ल।
ए कहाँ गएको भाइ? ल ए हो, ल भाइ गएँ म।
हाजमोला किन्नु गएको अरे।
ल यस साथी कहाँबाट हो तिमी?
एकदम म त ड्युटीबाट आएको ए भर्खरै।
अहिले ड्युटी के ड्युटी?
रङ लाउँदैछु हौ साथी, रङ लगाएर एक्लै छु।
को एक्लै? अन्त साथीहरू छैन अन्त?
साथीले एकदम नभएर एक्लै गरिरहेको छु, एक्लै गरिरहेको छु, साथी छैन हौ मेरो त।
ए अन्त साथी यसो खोज्नु नि अन्त।
खै साथीहरू भ्याउँदैन रहेछ हौ अब खै।
अनि तिम्रो खास साथीहरू चाहिँ कता गयो अन्त?
खै साथीहरू सबै यता र उता भइरहेछ अहिले कि, त्यही भएर नि एक्लै एक्लो भइरहेछ सब।
अँ पानी पर्नु थाल्यो, एकछिन बस न अन्त, भित्रै जान्छौ?
होइन हिँड्नुपर्छ, गाडी पायो भने हिँड्नुपर्छ अब।
कहाँ गएको तिमी? पर गएर पनि आएको, कपिल दाजु गएर पनि आएको तिमी? आम्बो कि स्पिड गएर आयो अन्त। 60 60को
कहाँ 60 हो? छि।
यो हेलमेट अर्डर भइरहेको छ भाइ, यो हेलमेट अर्डर भइरहेको छ।
ल गयो ल।
ल ल ल ल ओके भाइ।
ल।
पुष्पा चाहिँ यहाँ छ है, हेर्नुहोस् है। अब चाहिँ अफ रोडिङ हुनेवाला छ है। मेरो क्यामेराम्यानै गयो उतै गयो कता डेलो फाटकपट्टि है। घोडा चाहिँ यताबाट साइड साइडबाट लानुपर्छ। ए ए यो चाहिँ सबैको जोर पोखरी है। यहाँ साइड साइड लानुपर्छ घोडा, यता चाहिँ डरलाग्दो हिलो छ। साइड साइडमा आउनुपर्छ।
स्टार्ट हुनु आँटेको छ पुष्पाको। मैले चाहिँ पहिले तपाईँहरूलाई भनिसकेको छु, किनकि मलाई बोल्नु आउँदैन गाइस, त्यस्तो होइन, माइन्डमा नलिनुहोस् कि यो कलवालाई बोल्नु आउँदैन केही पनि, यो कलवा बेसी पटर पटर बोल्छ भनेर त्यसो चाहिँ नभन्नुहोस् है गाइस कमेन्टहरूमा ल, मन दुख्छ मेरो। यहाँ पुष्पाको अब अफ रोडिङ स्टार्ट हुन्छ। ऊ पुष्पाको राइडर ऊ चढ्दैछ घोडामाथि, हेर्नुहोस् है, ऊ चढिसक्यो, ऊ चढिसक्यो होइन, आउँदैछ हेर्नुहोस् है। म पनि यहीँ छु, मेरो घोडा पनि यहीँ छ गाइस होइन। ए अब यो देखाउँछ अलिक, त्यहाँदेखि मै देखाउँछु तपाईँलाई।
लु ल म चाहिँ हिँडेँ पुष्पा ल्याएर, पुष्पा ल्याएर लागेँ म चाहिँ अब। अनि पछि पवन आउँदैछ, यी पवनको राइडर र पवन। अनि अब चाहिँ म लागेको है सिधा अब चाहिँ पुष्पाको गोठ, ए पुष्पाको अस्तबल जाँदैछु है। ए बाटो चाहिँ यस्तो छ। आज म अलिकति अफ रोडिङ गरेर देखाउँ भनेको। यहाँ पवन आउँदैछ, पवनको राइडर पनि पछि पछि छ।
हेलो गाइस, म यहीँ छु, पवन पनि यहीँ छ।
ए बाटो यस्तो छ है। अनि यी
अफ रोड देखाउँ,
यस्तो छ है बाटो चाहिँ, हेर्नुहोस् एकदम कन्ट्रोलले हिँड्नुपर्छ यस्तोमा चाहिँ।
स्लिप भयो भने चाहिँ गएको गएकै हो।
घोडा मात्रै जान्छ कि यहाँ मान्छे पनि जान्छ त फेरि। लु
पुष्पा चाहिँ आउँदैछ अफ रोडिङ, फुल्ली अफ रोडिङ हेर्नुहोस्। यी म पनि लडेँ गाइस, म लडेँ लडेँ, पड्की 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 म लडिसकेँ यहाँ।
लु अगाडि गइहाल्छ।
म चाहिँ लडेँ उल्टा हिँड्दै हिँड्दै।
घोडाहरू कस्तो बाटोमा हिँड्छ भन्दैन हौ।
घोडाहरू हेर्नुहोस्, यस्तो डेन्जर डेन्जर बाटो छ यहाँ हेर्नुहोस् है गाइस। अब यहाँबाट घोडा हुन्छ हेर्नुहोस्। घोडामा चढ्नु सजिलो होइन, साह्रो भन्दा साह्रो हो। हेर्नुहोस् बाटो यहाँ हेर्नुहोस्, घोडा चाहिँ अब आएको। यी हेर्नुहोस्।
ल अब चाहिँ म आफै भिडियो गर्दै जानेछु है। अनि क्यामेराम्यानै लड्यो नि त खासमा हुन्छ है, आफै लडिस् है।
म आफै लडेँ गाइस। अब घोडा सम्झिनु न कसरी हिँड्छ होला, किन अगाडि लैजा त।
हिँड्न, म त्यो भिडियो गर्दै आउँछु। त्यो पवन अगाडि अगाडि, पुष्पा पछि पछि छ है। हेर्नुहोस् है, मैले चाहिँ खास चाहिँ यो पुष्पालाई चाहिँ यस्तो बाटोमा पुरै बानी गराइसकेको छु है अफ रोडिङहरू। यसमा चाहिँ म प्रायः प्रायः चढेरै जान्छु है यो ओह्रालो। आज चाहिँ म तपाईँहरूलाई यसो देखाइदिएको है। आमा आमा, आच्छा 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 आच्छा, हाँ एकदमै दामी हुन्छ है, हिँड्छ है घोडाहरू चाहिँ यस्तो अफ रोडिङहरू चाहिँ एकदम। घोडाहरू चाहिँ मेन अब भनौँ भने चाहिँ अब उहिले उहिले चाहिँ अब यस्तै बाटोतिर हिँड्थ्यो अरे है। अब यी हेर्नुहोस् मजाले हिँडिहाल्छ। तान्नु पुष्पालाई पर्खिरहेको छ त्यसले।
आइज
ल हेर्नुहोस्
बाटो देखान कस्तो डेन्जर छ यहाँ।
यी बाटो यस्तो छ।
त्यसमा चढ्नु, घोडा चढेर घोडामा हिँड्नु कम्ती साह्रो होइन, डेन्जर भन्दा डेन्जर।
ल एट ए घोडाहरूलाई चाहिँ सिकाउनु चाहिँ पर्छ कि हरेक चिजतिर क्या। अब तपाईँलाई अब हामीले प्लेन्सहरूको घोडाहरू लिएर आयो भने यस्तो बाटोमा हिँड्नु सक्दैन, यिनीहरूलाई पुरा प्र्याक्टिस गराउनुपर्छ अनि मात्रै यिनीहरू प्र्याक्टिस गर्छ है। अन्त हेर्नुहोस् बाटो यस्तो छ, जङ्गल जङ्गल छ है, जङ्गलको बिच बिचमा हिँड्दैछ अहिले पुष्पा चाहिँ। हेर्नुहोस्
यहाँबाट बनान दामी।
के
त गाइस हेर्दै गर्नुहोस् तपाईँहरू, कस्तो डेन्जर बाटो छ यहाँ हेर्नुहोस् है। घोडा गएको बाटो चाहिँ डेन्जर कस्तो छ हेर्नुहोस् यहाँ, कस्तो ओह्रालो घोडा गएको, त्यो पनि राइडर सिधै गइसक्यो घोडा निकै अगाडि। अब चाहिँ यहाँ पवन छ, म चाहिँ हिँडेरै आउँछु गाइस। आइज, म पनि चढेरै आउँछु बेला बेला, तर चाहिँ आज भिडियो बनाउनु। ऊ त्यहाँ पुगिसक्यो, टाढो पुगिसक्यो एकैछिनमा हेर्नुहोस्। यस्तो ओह्रालोमा पनि चाहिँ कसरी गएको होला घोडाहरू, सम्झिनुहोस् तपाईँहरू।
यसो सपोर्ट चाहिँ हुनु पऱ्यो हो कि होइन भन्दा।
सपोर्ट चाहिँ फुल हुनु पऱ्यो गाइस, तपाईँहरूको सपोर्ट गऱ्यो भने चाहिँ अनि भिडियोहरू आउँछ दामी दामी होइन।
अब यसरी नै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु है म। हेर्दै गर्नुहोस् होला यी तपाईँहरूलाई म अफ रोडिङको पनि है घोडाहरू अफ रोड पनि कस्तो हिँड्छ भनेर चाहिँ मैले आज तपाईँहरूलाई देखाएको है। तपाईँहरूले कमेन्टमा लेख्नुहोस् है।
हेर्नुहोस् है, यस्तो बाटो छ, एकदमै सानो बाटो छ यो चाहिँ। हेर्नुहोस् है, यो पाइप छ, अब यसरी पाइप पनि छल्नुपर्छ है। अब चाहिँ पुष्पाको स्टेबल आइपुग्न आँट्यो है।
यस गाइस, अब चाहिँ हामी घर आइपुग्नु आँट्यो। यहीँ छेउमै छ घर तल। अब घोडा थान्को मनको हुन्छ।
अब यहाँ चाहिँ म झर्ने हो। अनि चाहिँ सिँढी छ है, सिँढीको भ्लग चाहिँ अरू बेला लिएर आउनेछु। अहिले सिँढी चाहिँ एकदमै चिप्लो भएको छ है।
सिरिम पनि चढेर ब्लग आउँछ नेक्स्ट पार्ट।
सिँढी चाहिँ एकदमै अहिले पानी झरीले गर्दाखेरि
तर तपाईँहरू चाहिँ यसमा भिडियोमा कमेन्ट, लाइक, सेयर चाहिँ गर्नु पर्यो, भाइरल हुनु पर्यो, अनि चाहिँ हामीलाई पनि मन लाग्छ भिडियो बनाउनु।
अहिले चाहिँ एकदमै सिँढी चाहिँ चिप्लो भएको छ है। त्यो भएर सिँढीमा चाहिँ म अहिले नगर्ने राइड है। अब तपाईँको अलिक सुक्खा टाइमतिर चाहिँ म सिँढीमा राइड गर्छु है। तपाईँहरूलाई म देखाउने छु सिँढीमा पनि हिँडाएर है, घोडा के कस्तो हिँड्छ सिँढीमा भनेर म देखाउने छु है। तपाईँहरूले अब आजको भिडियो चाहिँ मेरो है इभिनिङको भिडियो चाहिँ यहीँसम्म है। के कस्तो भयो है तपाईँहरूले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला है। अनि तपाईँहरूलाई आजको भ्लग चाहिँ यहीँसम्म है मेरो। Bye bye.